साथीहरू नमस्ते। केटाकेटीलाई जहाँ बाबुआमा उहीँ घर भनेको जस्तो कन्टेन्ट क्रिएटरहरूलाई जहाँ अलिकति क्यामेरा राख्ने ठाउँ त्यहीँ स्टुडियो। देखिहाल्नुभयो, म राजमार्गको छेउमा छु, एउटा यात्राको क्रममा छु, तल गाडी चार्ज हुँदैछ। त्यही बेला तपाईँहरूसँग अलिकति ज्ञानगुणका कुरा गरिहालौँ भनेर मैले यो गाडीमा हिँड्ने बेला चाहिँ अलि यो लामो पोडकास्टहरू सुन्ने गर्छु। हिजो मैले डेमिस हासाबिसको एउटा 2.5 घन्टा लामो पोडकास्ट सुन्दै थिएँ। अनि त्यस पछाडि यो विषयमा अलिकति कुरा चाहिँ गर्नै पर्छ है, यसमा धेरै पर्ख्यो भने बिर्सिन सकिन्छ जस्तो मलाई लागेको हुनाले म आज त्यो विषयमा चर्चा गर्छु। डेमिस हासाबिस भनेका तपाईँहरूले अहिले एआईको एकदम लिडिङ कम्पनीहरूमध्ये गुगलको डिपमाइन्ड भन्ने छ, त्यसका कोफाउन्डर र सिइओ अहिलेका। सन् 2024मा उनले नोबेल पुरस्कार पाएका थिए। मान्छे बल्ल 49 वर्षका भए। उनले लेक्स फ्रिडम्यानसित त्यो 2.5 घन्टा लामो पोडकास्ट गरेका छन्। अब यस्तो रिसर्चरहरूको कुरा सुनेर सबै बुझ्न त अब हामी जस्तो मान्छेलाई गाह्रै पर्छ, मैले आधा उधी बुझेँ जस्तो लाग्छ। तर एउटा कुरा जे बुझेँ त्यो मलाई एकदम आँखा खोलिदिने खालको अनि अलिक खतरनाक पनि लाग्यो एआईको विकासबारे। जस्तो कि एआईको बारेमा कस्तो भने हामीले अब एआईका प्रोडक्टहरू प्रयोग नगर्ने हामी कोही पनि छैनौँ, सबैजनाको हात हातमा अहिले एआई छ। झट्ट एआई भन्दा हामीलाई च्याट जिपिटी याद आउँछ, तर हामीले फोटो खिच्न प्रयोग गर्ने सबै खालको मोबाइल क्यामेरा लगायत दैनिक प्रयोगका एकदमै धेरै ग्याजेटहरूमा अहिले एआई इन्टिग्रेट भएर आइसकेको छ। अनि त्यसो हुँदा एआईको विकास कसरी भइरहेको छ भनेर त्यसलाई जान्ने एउटा कुरा छ। तर अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एआईको विकासले मान्छेको सभ्यतालाई के कुन हालतमा पुर्याउँदैछ र तपाईँ हाम्रो भविष्य के हुँदैछ। कतै हामीले अहिले सेवा सुविधा थपिँदै गर्दाखेरि भविष्यमा अझ ठुलो सङ्कट पनि निम्ताएका छौँ कि, अनि त्यो सङ्कट यदि निम्तिएको भने त्यसका आयामहरू के हुन्, त्यसबारे अहिले हामीले के बुझ्न सक्छौँ, बुझेर के तयारी गर्न सक्छौँ, अथवा समग्रमा हामीले अरू विषयहरूको चिन्ता गरे जस्तो क्लाइमेट चेन्जको लगायत प्रदूषणको अरू अरू च्यालेन्जहरू कसरी सामना गर्ने होला भनेको जस्तै यो एआई जन्य चुनौतीहरू पनि कसरी सामना गर्ने होला भन्ने यी कुराहरूमा यो एकदमै महत्त्वपूर्ण कुरा छ। त्यो मध्ये म एउटा पोइन्टको मात्र कुरा गर्छु आज, डेमिस हासाबिसको त्यो पोडकास्टबाट तानेर है। त्यसमा लेक्स फ्रिडम्यान भन्ने तपाईँहरूले यदि चिन्नुहुन्न भने उनी भनेका संसारका एकदम अग्रणी पोडकास्टरहरूमध्ये पर्छन्, एकदमै धेरै मान्छेले उनका पोडकास्ट सुन्छन्। अनि उनले यो सूचना प्रविधिको कुरामा एकदम अगाडि हुने इलन मस्क लगायतका थुप्रै यो टप लेयरका मान्छेहरू उनका साथी जस्तै हुन्, सबैसित कुराकानी गरायो हुनाले उनलाई धेरै कुरा उनले निकाल्न सक्छन् उनीहरूसित। त्यो मध्ये डेमिस हासाबिसले भनेको एउटा कुराको मात्रै म आज चर्चा गर्छु, बाँकी धेरै सुन्न मन लाग्छ भने तपाईँहरू लेक्स फ्रिडम्यान भनेर सर्च गर्नुभयो भने जहाँ पनि तपाईँले ब्राउजरबाट, पोडकास्ट प्लेयरबाट, स्पोटिफाईबाट पनि सायद आउँछ, जताततैबाट तपाईँहरूले त्यो सुन्न सक्नुहुन्छ है। अनि त्यो भनेको के भने डेमिस हासाबिस, इलन मस्क लगायत थुप्रै यो कटिङ एज टेक्नोलोजी एआईमा भाग त्यसको नेतृत्व गर्ने मान्छेहरू यिनीहरू के को पृष्ठभूमिबाट आउँछन् भने गेमिङ, गेम, भिडियो गेम पहिला खेल्ने अनि खेल्दा खेल्दै त्यसलाई डिजाइन गर्ने, बनाउने, त्यसको लागि कोड गर्ने, त्यो गर्दा गर्दै अगाडि आएका मान्छेहरू हुन् है। अनि त्यो पोडकास्टमा पनि गेमिङको बारेमा एकदमै व्यापक चर्चा छ है। अब उनीहरूले आफ्नो हिसाबले चर्चा गर्दै गए, उनीहरूले चाहिँ उसको अब डेमिस हासाबिसको आफ्नो स्टोरी बताउने बेलामा त्यो कुरा सँगै मिलेर आयो। तर त्यसमा मलाई चाहिँ एउटा कुरा केले स्ट्राइक गर्यो भने हामी जस्तो नेपालको कुरा गर्दाखेरि मेरो पुस्ता भनेको अनलाइन गेम खेलेर खासै हुर्केको पुस्ता होइन, त्यस पछाडिको पुस्ताका चाहिँ थुप्रैजनाहरू हाम्रो भाइ पुस्ता, भाइ बहिनी पुस्ता, छोराछोरी पुस्ताहरू चाहिँ गेम खेलेर हुर्किने पनि थुप्रै छन्, तर हाम्रो पालामा त्यति धेरै थिएन है। त्यसो हुँदा मेरो उमेरको जति पनि मान्छेहरू हुनुहुन्छ र अथवा हामी जस्तै अलिक गाउँले पृष्ठबाट हुर्किनु भयो, जसलाई एकदम कम्प्युटरको एक्सेस थिएन, सानैदेखि जसले गेम खेलेन, उसको चाहिँ यो संसारप्रतिको जुन आउटलुक हो, संसार हेर्ने तरिका हो, त्यो चाहिँ त्यो गेम खेलेर हुर्किने मान्छेको भन्दा एकदमै फरक हुँदो रहेछ भन्ने त्यसबाट मैले महसुस गरेँ। अब राम्रो नराम्रो त्यहाँसम्ममा केही पनि कुरा छैन, कोही गेम खेलेर हुर्क्यो, कोही मैदानमा गएर फुटबल खेलेर हुर्क्यो, कोही चाहिँ कम्प्युटरमा फुटबल खेलेर हुर्क्यो, त्यो दुईटामा यो राम्रो, यो नराम्रो, यो सही, यो गलत भनेर त्यो भ्यालु जजमेन्ट गर्नुपर्ने कुरा केही छैन। तर मलाई डर लागेको कुरा के भने इलन मस्कले खास गरिकन जसरी संसारमा करोडौँ करोड मान्छेहरूको मृत्यु निम्ताउने काम गरे, त्योमध्ये लाखौँ मान्छेको मृत्यु भइ पनि सके एक किसिमले है। र त्यो कुरामा चाहिँ त्यो गर्नु उचित छ, स्वीकार्य छ, अथवा त्यो भनेको हामीले खास किसिमको उनीहरूले देखेको प्रगति गर्नको लागि सही मूल्य हो, त्यति चाहिँ तिर्नुपर्छ, कोही न कोही त मर्नुपर्छ भन्ने किसिमको जुन त्यो विश्वदृष्टि हो नि, खास गरी मैले इलन मस्कलाई फोकस गर्दैछु, डेमिस ह्यासब्सले त्यो प्रक्रिया ल्याएको हुनाले र उनले त्यो कुरा मलाई बुझाइदिएको हुनाले उनीहरूको वर्ल्ड भ्यूको कुरा, त्यसले गर्दाखेरि मैले त्यो प्रकाश सुनेपछि मलाई लागेको के भने जो मान्छे गेम खेलेर हुर्किन्छ त्यो मान्छेले त्यो कम्प्युटरको स्क्रिनमा हुने कुरा र यता वास्तविक जीवनमा हुने कुरा बिचको जुन भेद हो त्यसलाई बोध गरिराख्यो भने चाहिँ त्यसमा केही पनि फरक छैन है। अनि त्यस पछाडि त्यो मान्छे पनि एकदमै राम्रोसँग हामी जस्ता जो गेम नखेलिकन हुर्क्यौँ उनीहरूभन्दा खासै केही फरक हुँदैन उसको के अरे उसको नैतिकतामा। तर जो मान्छे गेम खेलेर गेम बनाएर एकदम गेमभित्र चाहिँ त्यो एडिक्टिभ पोटेन्सियलको लागि मान्छेलाई धेरै एङ्गेज गर्नको लागि एकदमै भयङ्कर हिंसा हुने खालको गेमहरू पहिला खेल्यो, पछि बनायो, त्यस पछाडि अनि त्यो गेमको संसार र यताको वास्तविक संसारको बिचको जुन अन्तर हो त्यो चाहिँ उसको लागि ब्लर भयो के। उसले गेमलाई जसरी सोध्छ त्यसरी गरिकन रियल लाइफलाई पनि सोध्छ। जब त्यस्तो मान्छे इलन मस्क जति पावरफुल हुन्छ त्यस पछाडि उसले के हुन्छ भने 1 करोड अफ्रिकी मर्नु भनेको त्यति ठुलो कुरा होइन, किनभने भिडियो गेममा त उसले जिन्दगीभरि कति मान्छे मारेको छ, कति हिंसा गरेको छ नि त उसको क्यारेक्टरले भिडियो गेमभित्र। त्यो र यता साँच्चीकै मान्छे मार्ने काम हो, त्यो दुईटाको बिच चाहिँ खासै अन्तर नदेखेको जस्तो र उसको मोरल कम्पास चाहिँ जुन बन्यो वास्तविक संसारमा त्यो चाहिँ त्यो भिडियो गेमतिरबाट सापट्टि लिएको हो कि भन्ने जस्तो मलाई लाग्यो है। इलन मस्कले मान्छे मार्यो भनेर मैले कसरी भन्दैछु भने तपाईँलाई याद छ कि छैन, डोनाल्ड ट्रम्प पछिल्लोचोटि निर्वाचित भए पछाडि एउटा डिपार्टमेन्ट बनायो डोज भन्ने, त्यसले यो युएसएडलाई लगभग सिद्धाउनेदेखि लिएर अमेरिकाभित्र पनि अनेक ताण्डव गर्यो। विश्वव्यापी असर पार्ने काम भनेको त्यसले के गर्यो भने चाहिँ युएसएडलाई लगभग सिद्धाइदियो। त्यो युएसएडले के गर्थ्यो भने टिबी र एचआइभी लगायतका रोगहरूको लागि थुप्रै रोगहरू, त्यो मात्रै नभएर त्यो क्यान्सर तीहरूको लागि एक त एकदमै ठुलो मात्रा उसको प्रत्यक्ष जान्थ्यो खास गरी अफ्रिकी मुलुकहरूमा। अनि त्योभन्दा अझै ठुलो चाहिँ अप्रत्यक्ष रूपमा WHO मार्फत इभन हाम्रो नेपालको क्षयरोगको डट्स कार्यक्रम जस्तो यिनीहरूको लागि संसारभरिका विपन्न देशहरूको लागि त्यहाँबाट फन्ड जान्थ्यो। त्यसले गर्दाखेरि के हुन्थ्यो भने एकदमै महँगो महँगो उपचार जुन नपाएर मान्छे मर्ने थियो गरिबीको कारणले, उसले चाहिँ त्यो निःशुल्क उपचार पाएर उनीहरूको एकदम सामान्य जीवन बाँच्ने अवस्था भएको थियो। यो संसारभरिको सबै जसो गरिब देशहरूको कुरा हो। अनि इलन मस्क त्यहाँ पुगे पछाडि के गर्यो भने उसले ठ्याक्क त्यो सहयोग ठप्प पारिदियो। त्यसको परिणाम अफ्रिकामा त्यसको केही महिनामै देखिन थालेको थियो। धमाधम खास गरिकन एचआइभी भएका बालबालिकादेखि लिएर वयस्कसम्म, त्यसमा पनि अझ बढी बालबालिका जसलाई चाहिँ त्यो के अरे एन्टिरेट्रोभाइरल थेरापी भन्छ, त्यसले बचाएको, तिनीहरू धमाधम केही महिनामै मर्न सुरु भएका थिए। अहिलेसम्म आउँदाखेरि त अरू थुप्रै रोगहरू जुन चाहिँ भ्याक्सिनले हुन सक्थे, त्यस पछाडि त्यो के अरे त्यो भ्याक्सिनमा गएको सहयोग रोकियो, टिबीको रोकियो, मलेरियाको रोकियो, क्यान्सरको रोकियो। त्यसले गर्दाखेरि संसारभरि करोडौँ मान्छेहरू या त मरिसके या चाहिँ मर्ने लाइनमा छन्। कसले गर्दाखेरि भन्दाखेरि त्यसको मेन डिसिजन ट्रिगर गर्ने ठाउँमा को थियो भन्दा चाहिँ इलन मस्क थियो। डोनाल्ड ट्रम्पले चाहिँ उसलाई माध्यम बनाएर त्यसरी सिद्धायो। अब यो तपाईँलाई मोटामोटी सबजनालाई यो कुरा थाहै थियो होला, नभए पनि थाहा पाउनुभयो। तर महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यो मोरालिटी जहाँनिर त्यो मान्छेलाई थाहा छ कि मैले गरेको कामले गर्दाखेरि यस्तो यस्तो हुन्छ, मान्छे जो हिजोसम्म औषधि पाएर बाँचेको थियो अब भोलिबाट मर्छ भन्ने जुन के अरे उसलाई थाहा छ, उसले थाहा भई भई के क्यालकुलेट गर्यो भने उसले जसरी पहिला एउटा सिमुलेटेड इन्भाइरोमेन्टमा गेमभित्र त्यो व्यक्तिको उसको लागि त्यो डोपामिन रिलिज गरेर त्यसलाई एडिक्टिभ बनाउनुको लागि त्यो हिंसा र त्यो मृत्युको जसरी प्रयोग हुन्थ्यो, त्यही किसिमको उसले मेसिन गन लगाएर डाइरेक्ट भुट्ने काम त गरेन, तर औषधि रोकेर त्यतिजना मान्छेहरूको मृत्युको कारण बन्यो। र त्यो कसरी गर्न सक्छ होला भन्ने एउटा प्रश्न मेरो मनमा सधैँभरि रहन्थ्यो। डेमिस हासाबिसको त्यो कुरा सुनिसके पछाडि मलाई त्यो लाग्यो, मैले यति उनको नाम लिएर इलन मस्कबारे यति धेरै कुरा भने, डेमिस हासाबिस आफै भनेका पनि एउटा डलरका अर्बपति भर्खर भर्खर बनेका जस्तो लाग्छ उनको नेटवर्क सर्च गर्दाखेरि। अनि बनाएका भर्खर भनेको इलन मस्क जस्तो धनी होइनन्, तर पनि यसमा के अरे धेरै नै धनी, यो टप 1% भन्छ नि, त्यो भित्र पर्ने खालका मान्छे उनी आफू पनि हुन्। र त्यो पोडकास्टभरि 2.5 घन्टासम्म उनीहरूले जसरी एआई बारे खालि राम्रो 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 पुरा यसले चाहिँ पुरा चमत्कार गर्छ, राम्रो गर्छ भन्ने मात्रै कुरा गर्छन्, त्यसको जोखिमको बारेमा कुरा गर्दैनन् नि। हो, त्यो भनेको एकदमै खतरनाक कुरा हो यो त एआई डिस्कोर्सको कुरा गर्दाखेरि पनि। र त्यसले चाहिँ के गर्छ भने सपना चाहिँ यता स्वर्ग जस्तो है, मान्छे कसैले काम गर्न नपर्ने, सबै काम मेसिनले गर्ने, मान्छेले बसी बसी खाने, क्रिएटिभ काम गर्ने, कसैले दुःख पनि नहुने, अनि के अरे अनलिमिटेड फ्री क्लिन इनर्जी, अनि त्यस पछाडि के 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 5 वर्षपछि 10 वर्ष पछाडि त्यत्रो योजना देखाइरहेछन्। तर बिचरा त्यो अफ्रिकाको मान्छे त मरिसक्यो त, उसले के गर्छ? नेपालमै पनि टिबीको औषधि रोकिएर मान्छे रोक्न के अरे मर्न धमाधम मर्न थाल्यो भने मरेको मान्छे त सकिगयो। ती करोडौँ मान्छे र अब चाहिँ अरबौँ मान्छे जसरी मर्दै विस्थापित हुँदैछन्, क्लाइमेट चेन्ज, एआईको क्राइसिस सबै हुँदाखेरि तिनको के भनेर त्यसको लागि पनि चाहिँ हामीले यो बारेमा अलि राम्रोसँग सोच्न, बुझ्न, प्रश्न सोध्न आवश्यक छ जस्तो मलाई लाग्छ। आशा छ तपाईँहरूले केही कुरा बुझ्नुभयो। कृपया मैले कहिलेकाहीँ मात्रै भन्छु, यति अन्तिमसम्म आइसक्नुभयो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब मध्ये कम्तीमा दुईवटा अथवा तिनवटा गरेर जानु होला। धन्यवाद, नमस्ते।